यदि कुनै व्यक्ति एकदमै भावनात्मक छ, इमोसनल छ भने त्यस्तो व्यक्तिलाई धेरैजनाले चाहिँ कमजोर भन्ठानिरहेका हुन्छन्। तर इमोसनल मानिस कहिले पनि कमजोर हुँदैन, अरूभन्दा अझ धेरै स्ट्रङ हुन्छ। यो कुरा तपाईँले विश्वास गर्नुहुन्छ हुँदैन? इमोसनल हुनु विकनेसेस होइन, त्यो कमजोरी कहिले पनि हुन सक्दैन। फरक यति हो कि अरूले भन्दा हरेक कुरालाई तपाईँले एकदमै डिपली महसुस गर्नुहुन्छ, चाहे त्यो माया होस्, प्रेम होस्, सुख होस्, दुःख होस्, हरेक कुरालाई तपाईँले एकदमै गहिरो भावनासँग जोडेर त्यसलाई महसुस गर्ने कोसिस गर्नुहुन्छ। अर्थात् तपाईँले जीवनलाई एकदमै हाई डेफिनेसनमा अनुभव गरिराख्नु भएको छ। जब इमोसनल मानिसहरूले तपाईँलाई अरू मानिस चुप्प लागेर बसिरहेको ठाउँमा त्यो इमोसनल मानिसले अरूको केयर गरिरहेको हुन्छ, अरूलाई सपोर्ट गरिरहेको हुन्छ। इमोसनल मानिसहरूले अरू कुनै पनि मानिसले नदेख्ने त्यो एकदमै डिटेलिङका साथमा हरेक कुरालाई नजिकबाट हेरिरहेका हुन्छन्, त्यसलाई महसुस गरिरहेका हुन्छन्, अरू मानिससँग त डिप कनेक्सन बनाइरहेका हुन्छन्। उनीहरूले माया, केयर, सपोर्ट हरेक कुरा निस्वार्थ रूपमा गरिरहेका हुन्छन्। हो, म मान्छु इमोसनल मानिसहरू छिटो हर्ट हुन्छन्, छिटो दुखी हुन्छन्, तर उनीहरू खुसी पनि एकदमै छिटो हुने गर्दछन्। त्यसैले आफू इमोसनल हुनुलाई चाहिँ विकनेसेसको रूपमा नलिनुहोस्, यो तपाईँको सुपर पावर हो। किनकि तपाईँको यही सुपर पावरले अरूको घाउ भर्ने काम गर्छ, अरूलाई हिल गर्ने काम गर्छ। So be that super power. तपाईँको नेचर कस्तो छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला र कुरा चित्त बुझे फलो गर्नु होला।